कोर्टमा आएर आज डेलिभरी गर्न चाहिँ गएको छौँ। यो चाहिँ खास श्रावणको गिफ्ट डेलिभर गर्न आएको हो। दिदीले आफ्नो बहिनीलाई दिएको गिफ्ट हो। पर्खिरहेको छु, उहाँ आउँदै हुनुहुन्छ। घरसम्म आइपुगेछौँ ठेकीटोला। डेलिभरी टाइममा पुर्याउनको लागि आज हामी गौरीगञ्जबाट ठेकीटोलासम्म आइसकेको छौँ। पुरा पानी परेको हुनाले हामी रेनकोटमा। तिम्रो नाम के हो?
अनिसा।
अनिसा, तिम्रो गिफ्ट आएको छ, थाहा छ कसले पठाएको?
अहँ।
थाहा छैन। श्रावण महिनाको स्पेसल तिमीलाई गिफ्ट आएको छ, हेर त। ल, कसले पठायो होला थाहा छ? भाइलाई थाहा छ? ल, तिमीलाई थाहा छ कसले पठाएको?
थाहा छैन मलाई।
दिदी बहिनी को को हुनुहुन्छ घरमा? कतिजना तिमीहरू छौ?
चारजना।
चारजना। दिदीको बिहे भइसकेछ? कुन ठाउँमा?
गौरीगञ्ज।
गौरीगञ्जमा। उहाँ चाहिँ आमा?
हजुरआमा।
ए, हजुरआमा चाहिँ गौरीगञ्जबाट चाहिँ रुबी डिपार्टमेन्टको सर्भिसलाई मन पराएर चाहिँ पठाउनु भएको हो। खास दिदीले आफ्नो बहिनी, प्यारो बहिनीलाई चाहिँ धेरै सम्झेको छ। अनि श्रावण लाग्यो, मेहेन्दी, चुरा, लुगा अनि सबै गिफ्ट ह्याम्परहरू चाहिँ मेरो बहिनीलाई दिनु भनेर चाहिँ भनेकोले हामीले प्याकेजिङ गरिवरी ल्याइदिएको छौँ। के भन्छौ दिदीलाई?
Thank you दिदी, मलाई सम्झिनको लागि, श्रावणको गिफ्ट दिनको लागि।
ल। ल, श्रावणको गिफ्ट पनि पाइयो। दिदीलाई धेरै सम्झिनु, धेरै मिस गर्नु, कहिलेकाहीँ दिदीकोमा पनि जानु, होइन? ल, धेरै धेरै धन्यवाद छ। भाइले के भन्ने दिदीलाई? के भन्छौ भाइलाई? दिदी छिटो आउनु घर यता पनि, होइन? ल ल, धेरै धेरै धन्यवाद छ। यहाँ हजुरआमा पनि हुनुहुन्छ। सम्झेल छौ? सम्झिरहेछ? सम्झै छ बेटी, सम्झै छौ तोरा? ठिक छ। ल ल, फेरि पनि तिमीलाई धेरै धेरै बधाई छ। यस्तो गिफ्ट ह्याम्पर दिदीले पठाएर यस्तो माया गर्ने दिदी पाएछौ। नजिकै भए पनि मेरो थ्रुबाट पठाउनु भयो, नत्र भने त उहाँ आफै आएर पनि दिन सक्नुहुन्थ्यो। ल, धेरै धेरै धन्यवाद छ। ल।